मधेसमा रहेका जाति समुदायहरूमा पिछडा वर्ग जातिका जुन समूह छन्, 52वटा जातिका र 50 लाखमा हाराहारीमा रहेको जनसङ्ख्याले जुन अधिकारको आफ्नो कुरा गर्छ, त्यो अधिकार मधेसका जनसङ्ख्याको ठुलै भाग ओगटेको छ। दुई तिहाई लगभग जनसङ्ख्या यही ओबिसीका रहेका छन्। तर मधेसको इतिहासमा हेर्ने हो भने राणाकालदेखि प्रजातन्त्र, पञ्चायत हुँदै पुनः प्रजातन्त्र र अहिलेका गणतन्त्रसम्ममा यी समुदायका व्यक्तिहरू खासै विकास गर्न सकेका छैन, खासै पहुँच बनाउन सकेका छैनन्, खासै आर्थिक समृद्धि हासिल गर्न सकेका छैनन्। यिनीहरूको मधेसमा जमिनमा हिस्सेदारी भए तापनि कृषि कर्ममा निर्भर भएको हुनाले यिनीहरूको आर्थिक उन्नति हुन सकेको छैन। त्यसमा पनि राज्यले विभिन्न तरिकाले थिचोमिचो गर्ने, शोषण दमन गर्ने गर्दा उनीहरू झन पछाडि पर्ने अवस्था आइसक्यो। एउटा सानो म कुरा भन्न चाहन्छु। काठमाडौँमा 25 रोपनी जग्गा किन्न पाउने र 5 रोपनी जग्गाको घरेरी राख्न पाउने राज्यले व्यवस्था गरेको छ, जुन हदबन्दी कायम गर्दाखेरि। तर मधेसमा चाहिँ 10 बिघा जग्गा र 1 बिघा जग्गा चाहिँ घरेरी राख्न पाउने। अब मधेसको 10 बिघा जग्गाको मूल्याङ्कन र काठमाडौँका 1 रोपनी जग्गाको मूल्याङ्कन मलाई लाग्छ बराबर होला, तर यहाँ चाहिँ 25 रोपनी जग्गा राख्न पाउने व्यवस्था गरिएको छ। त्यसले गर्दा चाहिँ के भइरहेछ भने एक त जमिन पनि बढी राख्न पाएन त्यहाँ तराई मधेसका किसानहरूले, कुनै पनि जातले। म यो किन प्रसङ्ग चर्चा गरेँ भने यो पिछडा वर्गका जातहरू अधिकांश चाहिँ कृषिमा रहेको हुनाले यसको लागि बढी आवश्यक विषय हो यो। एउटा त्यहाँ असमानता कायम गरिदिएको छ। अर्को मधेसभित्रै अधिकारको कुरा गर्दाखेरि मधेसमा पनि केही सम्पन्न र उच्च जातका मानिसहरू जहिले पनि देशका शासन सत्ता र नीति निर्माण तहमा रहेका छन्। पिछडा वर्गका जातिहरू नीति निर्माण तहमा पुग्न सकेको छैन। कोही कोही पुगे तापनि त्यो पिछडा वर्गको वकालत गर्दैन, ऊ चाहिँ देशको वकालत गर्छन्, पुरै मधेसको वकालत गर्छन्, आफूलाई ठुला सरह कुरा गर्छन्। यो समुदाय गरिब, किसान, मजदुर, युवा, विद्यार्थी, महिलाको कुरा गर्दैन, किनभने यी समुदायभित्रका जुन यो थिचिएर पिल्सिएर गरिबीमा बाँचेका मान्छे छन्, तिनीहरूको उत्थान विकास कसरी हुने, उनीहरूको राज्यमा बराबरीको सहभागिता कसरी हुने, उनीहरूको आर्थिक समृद्धि सम्पन्नता कसरी प्राप्त गर्ने, उनीहरूको बालबच्चा राम्रो कसरी पढ्ने, उनीहरूले राम्रो स्वास्थ्य सेवा कसरी पाउने, राम्रो रोजगारी कसरी पाउने, यी कुराहरूमा राज्यको ध्यान जाँदैन भने र उताका मधेसका जो आफूलाई नेतृत्व गर्ने व्यक्ति ठान्छन् तिनीहरू पनि कुरा गर्दैन। त्यसकारण पिछडा वर्ग आफ्नो अधिकार, आफ्नो सम्मान, आफ्नो समृद्धि र आफ्नो विकासको लागि आफै उठ्नुपर्छ, आफै लड्नुपर्छ। अनि मात्रै उसको भविष्य उज्जवल हुन्छ र उसका सन्ततिले यो देशमा सम्मानजनक जीवन प्राप्त गर्न सक्छ। त्यो सम्मानजनक जीवन कसरी प्राप्त हुन्छ भने राम्रो रोजगारीको अवसर प्राप्त गरेर, राम्रो शिक्षा प्राप्त गरेर, राम्रो सहभागिता, बराबरीको सहभागिता प्राप्त गरेर मात्रै पाउन सक्छ। जबसम्म यो विषयहरू हुँदैनन् तबसम्म उनीहरू अगाडि बढ्न सक्दैन। नेपालको कृषि निर्वाहमुखी छन्, गुजारामुखी छन्।
किसानहरूले खेती गरेर आफ्नो पेट मात्रै दुई छाक भर्न सकेको छ, त्योभन्दा बढी केही गर्न सकेको छैन। त्यसकारण कृषिलाई आधुनिकीकरण गरेर व्यवसायमुखी बनाएर त्यसको उत्पादनलाई स्वदेश र विदेशमा राम्रो बिक्री हुने व्यवस्था राज्यले गर्न पायो भने अनि बल्ल यो वर्गको उत्थान हुन सक्छ। अर्को हामी सुरुदेखि माग गर्दै आएका छौँ, या त सरकारले रोजगारीको अवसर दिनु पर्यो या स्वरोजगारको लागि पुँजी दिनु पर्यो। राज्यले न अवसर दिन सकेको छ न स्वरोजगारको लागि पुँजी दिन सकेको छ। त्यसकारण यिनीहरू कहिले पनि माथि उठ्न सकेको छैन र कहिले पनि सम्पन्नता प्राप्त गर्न सकेको छैन। त हाम्रो एउटा मूल नारा रहेको छ, या त रोजगार दिनु पर्यो या स्वरोजगारको लागि सरकारले पुँजीको व्यवस्था गर्नु पर्यो, 10 लाख, 20 लाख, 30 लाखसम्म, जसले यी समुदायका युवाहरू सरकारी रोजगारी नपाएपछि आफ्नो सिप अनुसार वा सिप सिकेर आफ्नो स्वरोजगार प्राप्त गर्न सकोस्।